हामी अहिले गोरखनाथ मठ थापाथलीमा आइपुगेका छौँ। यो गुरु गोरखनाथको मठ थापाथली हो। यो निकै पुरानो गोरखनाथ मन्दिरभित्र पर्दछ र नेपाल एकीकरणमा राष्ट्रगुरु गोरखनाथको आध्यात्मिक शक्तिपात, नेपाली सेनाको जय जयकाली जय जय गोरख धुन यो गोरखनाथ मठसँग जोडिएको छ। तर जुन रूपमा नेपालका गोरखनाथ मठ मन्दिरहरूको संरक्षण हुनुपर्ने हो, त्यो किसिमले चाहिँ संरक्षण भएको चाहिँ पाइँदैन। यो गुरु गोरखनाथको पादुका सहितको यो मन्दिर हो भने यो मन्दिर वरिपरि यो आज बर्सात भएको अवस्था छ। तल पानीले पुरै यो डुबेको छ। यसको जीर्णोद्धार चाहिँ हुन सकेको छैन। यो गोरखनाथ माथिका गोरखनाथ मन्दिरभन्दा माथि भवनमा गुठीले विभिन्न सटरहरू बनाएर चाहिँ यसको भाडा चाहिँ उठाउने गर्दछ। तर मन्दिरको यथोचित संरक्षण हुन नसक्नु, जबकि गुठीले 2 देखि 3-4 लाखसम्म भाडा उठाउने तर मन्दिरको संरक्षण नगर्नु दुःखद कुरा हो। यो जङ्गबहादुर राणाले विक्रम सम्वत 1963मा बनाइदिएको गोरखनाथ मन्दिरको भवन हो। यो भवन पनि अत्यन्त जीर्ण छ। यो शिवालय मन्दिर हो। यो शिवालय मन्दिर पनि अत्यन्त जीर्ण अवस्थामा छ र यो शिव मन्दिर, यो मन्दिर पनि अत्यन्तै जीर्ण अवस्थामा छ। र यो सबै वरिपरिको यो जग्गा सबै यो गोरखनाथ मठको जग्गा पर्दछ र यो सबै गुठी संस्थानले यो सबै जिम्मा लिएको छ। तर गुठी संस्थानले यो मठ मन्दिरको जीर्णोद्धारमा ध्यान दिएको चाहिँ देखिँदैन। जस्तो यो भवन पनि गोरखनाथ मठभित्रकै भवन छ र यसबाट यो निमा फार्मेसी भन्ने भाडामा बसेको छ। यो सबै सटरहरू भाडामा दिइएको छ र यसबाट लाखौँ भाडा गुठी संस्थानले उठाउने गर्दछ। र यो पुरै भवन गोरखनाथको गुठीको जग्गाभित्र बनाइएको भवन हो। यसबाट गुठीले लाखौँ भाडा उठाउने गरेको यहाँका महन्त सन्तहरूले बताउने गर्नुभएको छ। यो भवन पुरै गोरखनाथको गुठीभित्र बनेको भवन छ। यो पुरै भाडामा दिएको छ र यो पैसा सबै गुठीमा जान्छ। तर मन्दिरको अहिलेको अवस्था हेर्दाखेरि मन्दिरको अवस्था अत्यन्त दर्दनाक छ। अहिले यो मन्दिरभित्र हेर्ने हो भने सबै जीर्णोद्धार गर्नुपर्ने देखिन्छ। बाहिरबाट यो सबै सटरहरू र गुठीको जग्गामा जुन किसिमले यहाँ यो मन्दिरलाई बाहिर भाडामा दिएर जति गुठीले भाडाबाट रकमहरू उठाउने गर्छ, त्यसको 1% पनि यहाँ यो मन्दिरको जीर्णोद्धारमा प्रयोग भएको चाहिँ देखिँदैन। अनि जस्तो यो भवन पनि, यो जस्तो यो विज्ञापन दिएको यो सबै भवन, यो महानगरपालिकाको बोर्डभित्र यो विज्ञापन भएको सबै भवन यो गोरखनाथ मन्दिरको गुठीको जग्गाभित्र बनेको भवन हो। यसको भाडा सबै गुठीले उठाउने गर्छ। तर मन्दिरको अवस्था भनेको यस्तो अवस्था छ। नेपालका कुलगुरु राष्ट्रगुरु गोरखनाथ हैन, जसको नेपाल एकीकरणमा आध्यात्मिक शक्तिपात छ, गोरखनाथ धाराकै गुरु भगवन्तनाथको नेपाल एकीकरणमा भूमिका छ। त्यो मन्दिर, त्यो मठलाई आज जुन रूपमा यसरी अव्यवस्थित बनाएर राखिएको छ। यहाँबाट भाडा उठाउने, भाडा चाहिँ खाने।
तपाईँ त म भिडियो मात्रै बनाउनु पर्छ रहेछ, भित्र नि हेरेर यस्तो पैसा पाउँछ।
तर अब यो मन्दिरको जीर्णोद्धार नगर्ने र मन्दिरलाई अव्यवस्थित रूपमा राख्ने यो अत्यन्तै निन्दनीय कार्य हो। जस्तै यो भवन अहिले यो जुन विज्ञापन देखाइरहेको छ, यो भवन पनि गोरखनाथ मठकै जुन गुठीको जग्गाभित्र बनेको भवन हो। यसको सबै भाडा गुठीले उठाइरहेको छ। तर मन्दिरको अवस्था भनेको यस्तो छ र यी अगाडिका सबै सटरहरू, जस्तो यी सटरहरू छन्, यो सबै गोरखनाथ मन्दिरको माथिका सटर हुन्। यो सबै सटरहरू भाडामा दिएको छ र गुठीले यो सटरहरूबाट पैसा चाहिँ उठाउने गर्छ। तर अहिलेसम्म यसरी गोरखनाथ मठ र मन्दिरको नाममा लाखौँ भाडा उठाइरहेको नेपाल गुठी संस्थानले यो मन्दिरको संरक्षण गर्न ध्यान नदिनु नेपालको गुठी संस्थान पनि विधर्मीहरूकै नियन्त्रण र कब्जामा छ भन्ने कुरा हो। र यो मठ निकै पुरानो मन्दिर हो र यो मन्दिर नेपालका राष्ट्रगुरु गोरखनाथको मन्दिर हो र जङ्गबहादुर राणाले सपनामा एकजना योगीको दर्शन पाइसकेपछि उनले सन् 1963मा यहाँ सतल बनाएका थिए र त्यो सतलमा गोरखनाथ मन्दिरमा आउने पाहुनाहरू, भक्तहरू बस्ने गर्दछन्। तर अहिले त्यो सतल पनि अत्यन्त के भन्दा कमजोर बनिसकेको छ र जीर्णोद्धार गर्ने अवस्थामा छ। तर लाखौँ भाडा उठाएको गुठीले यो जीर्णोद्धारतर्फ कुनै ध्यान दिएको देखिँदैन र यहाँका धेरै भक्तहरूलाई अथवा बाहिरबाट आउने मान्छेहरूलाई यहाँ गोरखनाथको मठ छ, मन्दिर छ भन्ने पनि जानकारी चाहिँ नभएको हुनसक्छ, किनभने यो सबै बाहिर सटर छ र बाहिरको भवन चाहिँ भाडामा दिइएको छ। भित्र मन्दिर लगभग लगभग छोपिएको अवस्था छ र यसरी नेपालमा राष्ट्रगुरु गोरखनाथका मठ मन्दिरहरूलाई सुनियोजित रूपमा समाप्त गर्ने योजना अन्तर्गत यहाँको राज्य सरकार र गुठी संस्थान पनि लागेको देखिन्छ। ल हेर्नुहोस्, यो अहिले यसको अवस्था, यो बर्सात भइरहेको अवस्था हो। बर्सात भइरहेको अवस्थामा मन्दिरभित्र पुरै पानी चाहिँ जमिरहेको छ र अब यो मन्दिर निकै पुरानो मन्दिर हो र यहाँ गुरु नारायणनाथले नियमित रूपमा सायद नेपालकै अहिले गोरखनाथका मन्दिरहरूमा सबैभन्दा नियमित र सिस्टमेटिक पूजा हुने मन्दिरभित्र यो मन्दिर पर्दछ। र यो अहिलेका महन्त नारायणनाथभन्दा अगाडिका महन्त महादेवनाथ गुरुको समाधि हो यो समाधि। र महन्त महादेवनाथले नै महन्त नारायणनाथलाई आफू पछिको निरन्तरताको रूपमा यहाँ ल्याएर राख्नुभयो र त्यति बेला योगी नारायणनाथले अहिलेका महन्त नारायणनाथलाई यहाँको जिम्मेवारी दिनुभएको छ। यो भैरवको साधना स्थल हो। यहाँ चाहिँ नि भैरवको पूजा हुन्छ र प्रत्येक आइतबार हामीले यहाँ भैरवको नियमित पूजा गर्छौँ। यो गुरु गोरखनाथको मन्दिर हो। तर आज बर्सातको समय छ, यहाँको अवस्था चाहिँ यस्तो छ। हेर्नुहोस्, यो जङ्गबहादुर राणाले 1953मा 1963मा बनाएको भवन हैन, यो भवन अहिलेसम्म जीर्णोद्धार हुन सकेको छैन। र यसरी कुलगुरु गोरखनाथको मन्दिरहरूलाई राज्यले यसरी व्यवस्था गर्नु यो राम्रो चाहिँ होइन। र राज्यको यो मन्दिर, मठ मन्दिर कमसेकम पुराना मठ मन्दिर संरक्षणतर्फ ध्यान जान आवश्यक छ। र यो यस्तो छ यहाँको मन्दिरको अवस्था हैन। अब मन्दिरको स्थिति यस्तो छ। र म अहिले गोरखनाथ मठको मन्दिरभित्रबाट यो के भन्छ दृश्य लिइरहेको छु। र यो गोरखनाथ मठमा बनाइएको भवनमा जुन भाडामा दिएको भवन, यो अग्लो भवन, यो पुरै यो सबै भाडामा दिएको छ र यसबाट लाखौँ भाडा गुठी संस्थानले लिने गर्दछ। तर मन्दिरको अवस्था, यहाँको भवनको अवस्था यस्तो अत्यन्तै अत्यन्तै कमजोर अवस्था छ, जीर्णोद्धार गर्नुपर्ने अवस्था छ। तर यसतर्फ गुठी संस्थान र राज्य मौन रहेको अवस्था छ। त्यसैले यहाँ मात्रै होइन, गोरखनाथ मठ मन्दिरको अवस्था देशभरि नै यस्तै अवस्थामा पुर्याइएको छ। यहाँ यो के भन्दा सुनियोजित रूपमा यो अभियान चलाएको देखिन्छ यहाँको अवस्था हेर्दाखेरि। किनभने जबकि लाखौँ रुपियाँ भाडा उठाउने गुठी संस्थानले यो मन्दिरको जीर्णोद्धार, यसको संरक्षणमा ध्यान नदिनु भनेको अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। किनभने यो सामान्य मन्दिर होइन, यो धुनी हो गुरु गोरखनाथको। यो धुनी निरन्तर रूपमा जलिरहेको छ। यहाँ गुरु नारायणनाथ हुनुहुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठ हो। नेपालका महत्त्वपूर्ण शक्तिपीठ मध्येको शक्तिपीठको रूपमा थापाथलीको गोरखनाथ मठ शक्तिपीठलाई लिने गरिन्छ। तर यसलाई सुनियोजित रूपमा ओझेलमा पारिएको छ। यहाँ गुरुले यो धुनी चलाइरहनु भएको छ र यो मठ मन्दिर को जीर्णोद्धारतर्फ राज्यको ध्यान गएको देखिँदैन। र यो डकुमेन्ट्री राज्यको यो मन्दिर जीर्णोद्धारमा ध्यान आकर्षण होस् र संरक्षण होस् भन्ने उद्देश्यले यो डकुमेन्ट्री तयार गरिएको। ल यो मन्दिरको अवस्था, यो मन्दिरभन्दा माथि यो यसको यो अवस्था यस्तो छ र यो माथिका सबै सटरहरू भाडामा दिएका छन् र यो भाडा सबै गुठीले उठाएर लैजाने गर्छ। तर यो मन्दिर मर्मत गर्ने कार्यमा गुठीको ध्यान गएको देखिँदैन। यो जङ्गबहादुर राणाले सपनामा योगीको दर्शन पाइसकेपछि बनाएको यो सतल भवन हो। दर्शनार्थीहरू यही भवनमा आएर भक्तहरू बस्ने गर्नुहुन्छ। यो भवन विक्रम सम्वत 1963मा जङ्गबहादुर राणाले निर्माण गरेको भवन हो। यो अहिले बर्सात भइरहेको छ। मन्दिरको अवस्था यस्तो छ, यहाँ पानी जमिरहेको छ। यसरी पानी जमिरहेको अवस्थामा यो मन्दिर छ। यसको राज्यले यस किसिमका पुरातात्विक मठ मन्दिरहरूको संरक्षण गर्नुपर्नेमा यस्ता मठ मन्दिरहरूलाई व्यवस्था गर्दै गरेको, जबकि गुठीको जग्गा र गुठीको भवनमा बनेका र भाडामा दिएका जुन यहाँका सटरहरू छन्, भवनहरू छन्, त्यसबाट उठेको रकमले नै मन्दिरको जीर्णोद्धार गर्न पर्याप्त छ। तर यहाँको भाडा, यो गुठीको जग्गाको भाडा सबै के भन्छ गुठीले उठाएर लैजान्छ र अब त्यसको हिसाब किताब कुनै पनि देखाइँदैन। यसरी नेपालका मठ मन्दिरहरूलाई कसरी नेपालका मठ मन्दिरहरूलाई, पुरातात्विक मठ मन्दिरहरूलाई ओझेलमा पारिँदैछ र राज्य नै यसमा कसरी लागेको छ भन्ने यो एउटा उदाहरण यो थापाथलीको गोरखनाथ मठ हो, गोरखनाथ मन्दिर हो। यस्तो ऐतिहासिक मन्दिरमा यत्रो इतिहास र धरोहर बोकेको मन्दिरको यो अवस्था देख्दाखेरि अत्यन्तै दुःख लाग्ने अवस्था हो। तर राज्यका निकायहरू विधर्मीहरूको हातमा परेको अवस्था र राज्य नै विधर्मीहरूले कब्जा गरेको अवस्थामा यसतर्फ कसैको पनि ध्यान गएको देखिँदैन। मासिक 2 देखि 3 लाखसम्म भाडा उठाउने गोरखनाथ गुठीको वरिपरिको सटरहरूबाट मासिक 2 देखि 3 लाखसम्म भाडा उठाउने, तर मन्दिरको अवस्था यस्तो अवस्था छ, जबकि यो गोरखनाथ मठको मन्दिरको आम्दानी नै वर्षको 35 देखि 50 लाखसम्म आम्दानी छ यसको सटरहरूको। तर यहाँ भित्र हेर्ने हो भने, यहाँको अवस्था हेर्ने हो भने, यो मन्दिरको अवस्था हेर्ने हो भने, यहाँका महन्तहरूले जुन कठिनाइका साथ पूजाआजा चलाइरहनु भएको छ यो अवस्था हेर्ने हो भने यो सामान्य मानिसलाई पत्याउन पनि अत्यन्त कठिनै हुन्छ। भनेपछि यसरी राज्यले नै कुलगुरु गोरखनाथका मठ मन्दिरहरूमाथि व्यवस्था र दुरुपयोग गर्दै जानु अत्यन्त दुःखद पक्ष हो। हामीले आज यसै विषयमा यो, किनभने धेरै भक्तहरूलाई यो विषयमा जानकारी पनि छैन, त्यसैले यो जानकारी होस् भनेरै यो डकुमेन्ट्री आज निर्माण गरिएको। यो जङ्गबहादुर राणाले बनाएको भवन र यो मठ, यो ऐतिहासिक मन्दिर हो। अब यो गुरु गोरखनाथको मठ मन्दिर
म 15-20 दिन भयो
र यहाँ
धेरै भएको छैन।
मन्दिर हो। यो अहिले
त्यस्तो म यहाँ मान्छे आएका, म पछि भन्छु है।
म यो जङ्गबहादुर राणाले बनाएको यो सतलभित्र आइरहेको छु र यहाँ गुरु डम्बरनाथ हुनुहुन्छ। म उहाँसँग यो मठ मन्दिर र यसको जुन अहिलेको अवस्था छ, यसको लाखौँ भाडा लैजाने, तर अहिले यो बर्सातमा जसरी तल पानी जमिरहेको छ र यो भवनको अवस्था यस्तो छ र यसको जीर्णोद्धार पनि नगर्नु अत्यन्त दुःखद कुरा हो। गुरु आदेश।
ओम आदेश आदेश आदेश।
यो गोरखनाथ मठ एउटा ऐतिहासिक मठ हो। राष्ट्रगुरु नेपालका कुलगुरु गोरखनाथ, जसले पृथ्वीनारायण शाहलाई तरवार थमाइदिनु भयो, दीक्षा दिनुभयो र गुरु गोरखनाथको दर्शन पाइसकेपछि दाङका राजा रत्न परीक्षक योगी बन्नुभयो, रतननाथ बन्नुभयो, भर्तृहरि राजा हुनुहुन्थ्यो योगी बन्नुभयो, गोपीचन्द योगी बन्नुभयो। त्यस्ता कैयौँ राजाहरू गुरु गोरखनाथको दर्शनपछि योगी बने, राज्य त्यागेर भने आवश्यकता अनुसार पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले तरवार थमाइदिनु भयो, उहाँले गुरु गोरखनाथको दर्शन पनि पाउनुभयो। र त्यो इतिहाससँग जोडिएको यो मठ, यो मन्दिर आज जुन यो दुरावस्थामा छ, यो जुन यो मन्दिरप्रति राज्यको कुनै ध्यानाकर्षण भएको देखिँदैन। यहाँको लाखौँ भाडा उठाएर गुठीले लैजाने, तर मन्दिरको जीर्णोद्धार पनि नगर्ने। तपाईँ लामो समयदेखि यो गोरखनाथ मठमा क्रियाशील हुनुहुन्छ र आफ्नो बर्कतले भ्याएसम्म अब यहाँ भक्तहरूलाई यो मन्दिरको नियमित पूजापाठ पनि गराइरहनु भएको छ। यो मन्दिरको विषयमा, यो जीर्णोद्धारको विषयमा कहीँ कतै कुराकानी भएको छ कि छैन?
यो जीर्णोद्धारको विषयमा त कुरोकानी यो पुरातत्व विभागभित्र पर्दो रहेछ हजुरको सबभन्दा।
जति पनि गुठी संस्थानभित्र परेका जीर्णोद्धारहरू पुरातत्व विभागको नेतृत्वमा यो चाहिँ निर्माण गर्ने नीति नियम रहेछ।
ए, पुरातत्व विभागको नेतृत्वमा निर्माण गर्ने नीति नियम छ।
यो नीति नियम रहेछ। त्यो भएर अब मौखिक रूपमा त धेरै ठाउँमा धेरै गुठीमा पनि भनियो, अन्य पुरातत्व विभागको हाकिमहरू पनि यो भूकम्पले भित्काएको यो मन्दिर निर्माण गर्दाखेरि आउँदाखेरि परिचय भयो, उहाँहरूसँग पनि त्यो कुरा राख्यो।
हजुर।
हजुर अब यसको अब यो लिस्टीमा परिसकेको छ। अहिले भूकम्पले गर्दाखेरि हामीले जीर्णोद्धार भत्काएर बनाउन भ्याएका छैनौँ, हामी यसलाई तुरुन्तै यसलाई निर्माण गर्नेछौँ भन्नेको मौखिक सल्लाह त्यहाँबाट पाइयो हजुरको। बाँकी कुरो त अब यसलाई बनाउने यताउति गर्ने भन्ने त कोही यहाँ चाहिँ सङ्घ संस्थाहरू कुनै वडाहरू कोही पनि आएको छैन, नगरपालिका कोही आएको छैन।
ए, नगरपालिकाले पनि यसतर्फ ध्यान दिएको छन्, तर यो वरिपरिका सटरहरू छन्, यसबाट त लाखौँ भाडा गुठीले चाहिँ उठाएर लगिराखेको छ होइन?
हजुर,
किनभने यसको जीर्णोद्धार गर्न त यो गुठीकै आम्दानी चाहिँ पर्याप्त छ नि, तर पनि गुठी संस्थानको यसतर्फ ध्यान आकर्षण नभएको किन होला?
त्यो अब गुठीको त्यो अब नीति नियम के छ ध्यान आकर्षण छैन। अब भाडा त अब तपाईँको अब यो हस्पिटल त्यत्रो 4 तला 4.5 तलाको त्यहाँबाट भाडा जान्छ। अनि यो 3वटा सटर, 1 2 3वटा सटर यो हामी बस्नुभन्दा माथि त्यहाँबाट भाडा जान्छ। अब यति जान्छ भन्ने थाहा छैन, तर 2.5 लाख रुपियाँ जति भाडा जान्छ महिना जान्छ त्यहाँबाट।
2.5-3 लाख रुपियाँ भाडा जान्छ।
अब त्यति भाडा प्रत्येक मासिक भाडा त्यति गइरहेछ भनौँ होइन।
मासिक भाडा 2.5-3 लाख भनेको त वर्षको के भन्दा 30देखि अब
12 ठाम 30 लाख रुपियाँ चाहन्छु भनौँ
30 लाख रुपियाँको पेरिफेरीको त भाडा यहाँबाट गुठीले लगिराखेको छ वार्षिक। तर मन्दिरको अवस्था भनेको यस्तो दयनीय अवस्था छ।
वार्षिक लगेको छ। अब मन्दिरको बारेमा हेर्नुहोस्, यहाँ के छ भने अब यो गोरखनाथ राष्ट्रका कुलदेवता, राणाहरूका शाहवंश किराँत मल्ल राजाहरूले कुलदेवता श्रम मानेका र उनीहरू सफल पनि भएका। पृथ्वीनारायण शाहदेखि लिएर जङ्गबहादुर राणाले पनि गोरखनाथको सहाराबाट चाहिँ उनीहरू सफल भएका।
अहिले हामी बसिरहेको भवन त जङ्गबहादुर राणाले बनाएकै यो भवन हो क्या?
यो भवन पनि जङ्गबहादुर राणाले बनाउन लगाएका हुन्। अनि यो गोरखनाथको मूर्ति बागमती किनारमा थियो अरे।
ए, यो यहाँ भएको मूर्ति।
यो जो मूर्ति यो 22 इन्ची हाइट छ ढुङ्गाको मूर्ति बागमती किनारमा थियो अरे।
हजुर, यसको इतिहास बताइदिनुहोस् न अलिकति।
काम विषेकमा जङ्गबहादुर राणा तिथि मिति महिना वर्ष मलाई थाहा छैन, तिब्बत जानुभएछ हेर्नु घोडामा सवारी। तिब्बत जाँदाखेरि अगाडि उकालोमा बढ्दै जाँदा उताबाट एकजना साधु रूप गेरु वस्त्र धारण लगाएको मान्छे आएर
जङ्गबहादुर राणा तिब्बत गएको समयमा
जाँदाखेरि जाँदैछन् बाटो,
ए जाँदाखेरि
उताबाट साधु र जङ्गबहादुरको ट्याक्कै भेट भएपछि साधुले के भन्यो भने कहाँ जाँदैछौ तिमी?
ए जङ्गबहादुरसँग साधुको भेट भयो।
तिब्बत भेट भयो। भेट भइसकेपछि अनि म यसो यसो तिब्बत जाँदैछु भनिसकेपछि तिमी तिब्बत नजाऊ,
साधुले जङ्गबहादुर राणाले भन्नुभयो।
नजाऊ, यहीँबाट फर्क, तिमी सिधै गएर बागमती किनारमा फल्ना ठाउँमा गोरखनाथको मूर्ति छ, अब त्यो मूर्ति चोरी हुनेवाला छ,
ए ओहो,
अनि त्यो गोरखनाथले सुरक्षित ठाउँ खोजिरहेका छन् र आजापूजा चलाउन खोजेका छन् भनिसकेपछि जङ्गबहादुरको दिमाग त्यहीँबाट मोड चेन्ज भयो। हेर्नुहोस् ठ्याक्क चेन्ज भएपछि त्यो घोडालाई मोहेर तुरुन्तै आएर उनले भने बमोजिमको स्थानमा जाँदा मूर्ति फेला पऱ्यो। हेर्नुहोस्
ए जो साधुले जुन जुन ठाउँमा गोरखनाथको मूर्ति छ भनेर जङ्गबहादुर राणालाई भन्नुभएको थियो, त्यही ठाउँमा गुरु गोरखनाथको मूर्ति चाहिँ फेला पर्यो।
त्यो साधुले भनेको हजुर फेला पऱ्यो।
ए अहिले भइरहेको मूर्ति त्यही मूर्ति हो,
यो जो हाल छ हामी पूजाआजा सञ्चालन गरिरहेका छौँ त्यही मूर्ति।
गरिराखेको मूर्ति त्यही मूर्ति हो।
अनि घोडाले 4 कदम अगाडि ल्याइसकेपछि ओहो मैले साधुलाई त चाहिँ दक्षिणा दिनुपर्ने भन्ने जङ्गबहादुरको दिमागमा आयो।
ए फर्किसकेपछि
फर्कियो थोरै 4 कदम अगाडि घोडा बढिसकेपछि अनि यसरी हेर्दाखेरि चाहिँ साधु छैनन्,
फर्किसकेपछि ए त्यसपछि फर्केर हेर्दा साधु चाहिँ छैन, हुनुहुन्न।
अन्तर्ध्यान भए या आकाश गए पताल गए जहाँ गए ती जो हुन् त्यो थाहा भएन। यो किंवदन्ती अनुसार कुरा हो होइन।
यो आख्यान भनौँ अथवा किंवदन्ती अथवा यसलाई जे भनौँ जसरी यो, किन भन्दा श्रुति परम्परामा जस्तो के हुन्छ भने एउटाले अर्कालाई सुनाउने, अर्काले अर्कालाई सुनाउँदा सुनाउँदै आएका कुराहरू पनि हुन्छ।
जे भनौँ
श्रुति परम्परालाई पनि इतिहास मानिन्छ।
बुढो मऱ्यो अर्थी सर्यो जस्तै भयो, बुढो मऱ्यो अर्थी सर्यो।
हो हो हो।
त्यस्तो भएर अनि जङ्गबहादुर राणाले यस्तै 3वटा घर उनीहरू यो वरपर बनाएका। यो गौशाला हो,
ए पहिला यो गौशाला थियो।
यो गौशाला हो, यो हामी जो अहिले बसिरहेको छौँ यो गौशाला हो। माथि चाहिँ अन्नहरू परालहरू राख्ने, तल गाईहरू बाँध्ने, त्यस्तो यो गौशाला हो।
ओहो,
अरू भित्काएर कता कता के गरे के गरे। अनि लाल पूर्जामा अहिले पनि 13 रोपनी जग्गा छ यसमा गोरखनाथको नाममा,
ए यो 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 मठको 13 रोपनी जग्गा छ, तर यो त सबै देखिँदैन त।
लाल पूर्जा छैन।
यो त गोरखनाथको अब यस्तो यो यहाँभित्र पनि यति बाहिर पनि यो मन्दिरै छ भन्ने धेरै मान्छेलाई चाहिँ थाहा छैन।
अनि यो मैले यहाँको स्थानीय केही बुढापाकालाई सोद्धाखेरि अब यो रोड पल्लो आखाडासम्म यो रोड यो सबै गोरखनाथकै हो र जो यो सेतो यो ठुलो मन्दिर छ गोरखनाथको सामने, त्यत्रै गोरखनाथको मन्दिर यो चोकमा थियो ठ्याक्कै यो चोकमा रहेछ, फुलबारी बगैँचा रहेछ।
ए उताको चोकमा थियो।
अनि यो बाटोको नक्सा परेपछि ठेकेदारले भित्काएर यहाँ आजापूजा गर्ने सञ्चालन गरिदियो। यो गोरखनाथको यो मन्दिर यो सानो हुनको कारण ठेकेदारका कारणबाट भन्ने बुझियो यहाँका स्थानीय बुढापाकाबाट।
ए ए ए
अनि यहाँ बसेपछि अब यो मन्दिरको हालत हेर्नुहोस् न, मलाई त राम्रोसँग बसेर त्यहाँ पूजा गर्ने ठाउँ छैन भित्र, हेर्नुहोस् सानो छ, पानी परेपछि स्वाट्टै पानी भित्र जान्छ हजुरको जम्मै
एकदम सानो, अब सानो छ, जान्छ। अहिले नै अब यो बर्सात भएको अवस्थामा सबै पानीले डुबिसकेको छ।
पानी छ जम्मै। अब त्यो यो पानी जमेर भित्र जान्थ्यो, जस यसमा ओडाले पहिला चाहिँ त निकासै थिएन यहाँभित्र, हेर्नुहोस् पानी जाम खाएर कोठाभित्र छिर्थ्यो। पछि यो खगेन्द्रनाथको हाम्रो माइलो भाइ यहाँ पूजा गर्न त थालिसकेपछि अनि अलिकति गुठीले बजेट दिएको रहेछ, त्यही बजेटमा सहारा गरेर आफै घरका मान्छेहरू सहारा टटेर खनेर एउटा कालो पाइप हालेर पानी निकासा गरेको थियो। तब पनि ठुलो पानी आयो, यहाँ पुरै तलाउ हुन्थ्यो, अहिले पनि पानी छ हजुर। यसपाला ओडाले अलिक ठुलो पाइप हालिदिँदाखेरि त्यस अहिले पानी भित्र जानबाट वञ्चित छ भएका। यो खास गरी तपाईँको अब अहिले यो गोरखनाथको मन्दिर साँघुरो सानो, आज पूजा गर्ने गाह्रो।
होइन, यो त योजनाबद्ध रूपमै यो मन्दिर चाहिँ के भन्दा मास्ने योजना अनुसारै यसरी साँगुर्याउँदै साँगुर्याउँदै ल्याएको जस्तो देखिन्छ
अब यो परिस्थिति त त्यही भन्छ चारैतिरबाट यो गर्ने।
चारैतिरबाट, किनभने यो
अब फेरि अब यो थापाथली अब हुन कुनैले कुनैलाई दोष दिने कुरा राम्रो होइन। अब यहाँ महन्त महाराज आउनुभन्दा अगाडि यो वरपरको छरछिमेकीलाई पनि गोरखनाथ यहाँ छन् भन्ने कसैलाई थाहा छैन, होइन, त्यस्तो अवस्था।
थाहा थिएन।
अनि यो आइतबार दिउँसो पूजा सञ्चालन थिएन, गोरखनाथको दिउँसो पूजा सञ्चालन थिएन, रोड मात्रै खालि चढाउने, आजा पूजा चाहिँ यस्तो आरती शङ्ख घण्ट हुँदैन थियो पहिला भन्ने सुनेको छु मैले। अब कस्तो थियो त्यो क्लियर जानकारी छैन मलाई। त्यही भएर पछि अब यो नयाँनाथ महन्त महाराज आएपछि यहाँ साफसफाइका कुराहरू अनि चाहिँ पूजाआजाका कुराहरू धेरै कुराहरू भइसकेपछि अनि भक्तजनको यहाँ घुइँचो लाग्न थाल्यो। अब अहिले सिडिओ साहबहरू भए, उप सभापति भए, अब सभासदहरू, मन्त्री, अब दिपेन्द्र श्रेष्ठ मन्त्री त धेरै पटक आइसक्नुभयो यहाँ, पहिलाका मन्त्री अहिले त छैनन्। उहाँ आएर यहाँ गएर अनि विनोद चौधरी
उद्योगपति
उद्योगपति भन्दै अरे विनोद चौधरी यहाँ आउनुभयो, मलाई थाहा थिएन विनोद चौधरी यी हुन् भन्ने।
विनोद चौधरी पनि यहाँ आएका थिए। ए हजुर हजुर।
ती कति बेला आयो भने यो भूकम्पले यो ठुलो मन्दिर भित्काउँदाखेरि
ए भूकम्पले ठुलो मन्दिर भत्काएको समयमा विनोद चौधरी आउनुभयो, नेपालका अरबपति उद्योगपति।
आएपछि अचानक मसँग अरब उद्योगपति अनि त्यहाँनिर भेट भएपछि उहाँले भन्नुभयो कि यो मन्दिर म 2 करोड रुपियाँ लगानी लगाएर बनाउँछु
ए विनोद चौधरीले मैले 2 करोड लगानी लगाएर बनाउँछु भन्नुभयो।
भन्ने कुरा राख्नुभयो मसँग। मैले भने अब उहाँले अनि के भन्नुभयो भने मैले सौजन्य राख्न पाउने कि नपाउने,
ए त्यो तपाईँको चाहिँ यो खर्च गरे बापत सौजन्य राख्न पाउने कि नपाउने?
खर्च गरे बापत सौजन्य पाउने कि नपाउने भन्नुभयो उहाँले। मैले भने अहिलेसम्म त गुठी संस्थाले त्यो सौजन्य राख्न दिएको छैन, तैपनि गुठीमा गएर हजुरले सरसल्लाह गर्दाखेरि राम्रो होला, मलाई क्लियर यो जानकारी छैन
ए तपाईँले विनोद चौधरीलाई भन्नुभयो।
भनिसकेपछि उहाँ चाहिँ हुन्छ ठिक छ म सरसल्लाह गरौँला भन्नुभयो। तर उहाँ जानुभयो जानु भएन त्यो पछि जानकारी भएन र उहाँ आउनु पनि भएन, आउनु भएन उहाँ।
ए भएन भएन। ए त्यसपछि उहाँ आउनु पनि भएन।
अनि दिपेन्द्र श्रेष्ठ मन्त्री हुँदाखेरि यो मन्दिर बनाउनुपर्छ, म 2-2.5 करोड रुपियाँ बजेट हाल्छु जसरी पनि यस मन्दिरमा गोरखनाथमा भनेर जानुभयो। बिचरा राम्रै कुरा गर्नुभयो उहाँले मन्त्री हुँदाखेरि, तर उहाँको दुर्भाग्य, हाम्रो दुर्भाग्य, एक हप्ताभित्रै चाहिँ उहाँको चाहिँ मन्त्री पद गयो, पार्टी चेन्ज
होइन, यो त समस्या रहन्छ नि। यसको त अब वर्षमा के भन्दा 30 देखि 35 लाख रुपियाँ भाडा उठाउँदो रहेछ गुठीले होइन। यसैको खर्चले नै जीर्णोद्धार त पर्याप्त पुग्दो रहेछ नि, तर गुठी संस्थानको ध्यान नजानुको कारण के होला?
अब के हो के हो, या त खर्च गयो, यो काम चलिरहेछ अब किन बनाउने भन्ने सोच हो, या चाहिँ अब उनीहरूको नीति नियमभित्रै पर्दैन। अब नीति नियमभित्र पर्दैन भनेदेखि उहाँकै गोरखनाथकै भूमिबाट त्यत्रो बहाल गइरहेछ, एक वर्षको बहालले पनि त बन्छ नि हजुरको यो मन्दिर त मजासँग। फेरि अब गुठी संस्थानले काम सुरु गरेपछि अब भक्तजनहरूद्वारा पनि चन्दादाताहरूले पनि पैसा त दिन्छ नि हजुरको। अब त्यो के कति कारणले हो अब त्यो गुठी संस्थानले चाहिँ अब यो मन्दिर, यो सानो मन्दिर छ, यसलाई ठुलो बनाउन नबनाउनको कारण चाहिँ उहाँहरूलाई नै थाहा होला।
तर एउटा अहिले एउटा यो योजनाबद्ध रूपमा के देखिएको छ भने एक थरी गोरखनाथकै नाममा नक्कली, जसको जस्तो धर्म भनेको के भन्दा श्रद्धा, आस्था र धारण गर्ने कुरा हो होइन।
हजुर हजुर
जस्तो गोरखनाथकै योगी नारायणनाथकै नाममा नक्कली पात्रहरू खडा गरेर नयाँ नयाँ मन्दिरहरू बनाएको जस्तो चाहिँ गर्ने होइन। तर यो पुराना शक्तिपीठहरूलाई के भन्दा यो योजनाबद्ध रूपमा तिनलाई चाहिँ व्यवस्था गर्दै जाने र ध्वंस गर्दै जाने एउटा यो दुईतिरबाट छ कि एउटा गोरखनाथ र योगी नारायणनाथकै आवरणमा चाहिँ देखिन्छ। बाहिर देख्दाखेरि जसरी ऊ राम सीतालाई हरण गर्न रावण चाहिँ साधुको भेषमा आएका थिए, किन रावणै भएर आउँदाखेरि त हरण गर्न सक्दैनथे।
हजुर सक्दैन,
त्यसैले यहाँ गोरखनाथ र योगी नारायणनाथकै नाम लिएर एउटा त्यो भेषमा चाहिँ हिँडिरहेका देखिन्छन् भने अर्कोतर्फ यो गोरखनाथ मठ मन्दिरहरूलाई नै यसरी के भन्दा अब यो व्यवस्था गर्दै जान चाहिँ राज्य नै लागेको देखिन्छ। अस्ति मैले महन्त गुरुको पनि अन्तर्वार्ता एउटा लिएको थिएँ, उहाँले भन्नुभयो त्यो उहाँले जुन हनुमान ढोका साइडको गोरखनाथ मठको त त्यो देखिँदै देखिँदैन, भक्तहरूले देख्दै नदेख्ने गरी के भन्दा घेराबन्दीमा गरेर चाहिँ ढाकिएको छ।
त्यो त घेराबन्दीमा परिसक्यो त्यो त।
गोरखनाथ मन्दिर मठ र पादुकाहरूको अवस्था यस्तो छ भन्नुभयो। यो के सुनियोजितै जस्तो देखिन्छ नि, तपाईँलाई कस्तो लाग्छ यो?
त्यो त अब त्यही होइन जो तपाईँले भन्नुभयो, यो नरनाथ योगीको नाम लिने, गोरखनाथको नाम लिने, बाहिरी मुखले गोरखनाथ र नरनाथलाई ठुलो बनाउने, मान फोटो लिने, फोटो बोक्ने, भित्र चाहिँ नि के गर्ने भने यो संस्थालाई कसरी ध्वस्त पार्ने, यस्ता व्यक्तिहरू पनि छन् त्यो भित्र।
नाम चाहिँ लिने, फोटो पनि बोक्ने,
हेर्नुहोस्, अब म यहाँ आएपछि पनि त यहाँ चाहिँ अब यो क्रिस्चियनहरू धेरै किसिमले आयो नि हजुर, यहाँ वार्ता धेरै किसिमले आयो नि।
ए यहाँ धेरै किसिमले आए।
तपाईँका छोराछोरीहरू हामी पढाइदिन्छौँ, तपाईँलाई औषधि उपचार फ्रीमा गर्छौँ आदि इत्यादि, यो धर्ममा जानुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यसमा केही कडा निर्देशन पनि दिएँ मैले। अनि केही चाहिने कुराहरू मैले भने तपाईँको घर कहाँ हो? नेपालमै हो, नेपालमै हो। तपाईँ जन्मेको कहाँ हो? नेपालमा हो, नेपालमै हो। तपाईँ नेपाल आमाको सुपुत हो कि अमेरिकाको सुपुत हो भन्नेसम्म पनि कुराकानी भयो हेर्नुहोस्। अनि कुराकानीको क्रममा कुराकानी गर्दा गर्दै तिनीहरू नसकेर उठेर गए भनौँ।
ए त ए यसरी मठ मन्दिरका साधु सन्तहरूलाई पनि उनीहरू के भन्दा आफ्नो कब्जामा लिन चाहिँ आउँछन्,
उनीहरूले आफ्नो कब्जामा लिन खोज्यो। त्यस्तै किसिमले असफल भएदेखि अनि उनीहरूले के नीति लियो भने गोरखनाथको फोटो बोक्ने, नरनाथको फोटो बोकेर हिँड्ने, देखाउने, गेरुवा वस्त्र धारण गर्ने, यसलाई सिद्ध्याउने, त्यही फोटो बोक्ने, त्यही सिद्धि फोटोको नीति नियम धर्म कर्म आस्थालाई सिद्ध्याउने, सिद्ध्याउने, समाप्त गर्ने र आफ्नो सत्ता अगाडि ल्याउने।
भित्री रूपमा यसलाई चाहिँ के भन्दा समाप्त गर्ने।
बाहिरी देशका चाहिँ धर्म कर्महरूको प्रचार गरेर पैसा दिएर हुन्छ कि फगाएर हुन्छ कि कसरी हुन्छ, आफू चाहिँ अगाडि बढ्ने। अब गर्दा गर्दै ठ्याक्कै साल म बिर्सेँ, क्रिस्चियन जन्म उत्सव बनाउनु भयो। किन त्यो दिन प्राविदेखि लिएर माविका विद्यार्थीहरूलाई सञ्चालन गरेर हेर्नुहोस्, तिनीहरूले पुरै सडकमा उतारेर एक साल हेर्नुहोस्, यो सङ्कटाको रोड छपक्कै छापेको देखेँ मैले। अनि त्यो देख्दाखेरि अब त्यो पछि चाहिँ लोप हुँदै गयो। हुन त पछि बुझे होलान्, अभिभावकहरूले बुझे होलान्, अरूहरूले बुझे होलान्, अब त्यो सङ्ख्या घट्दै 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 गएको पनि अहिले अनुमानित गरिन्छ हेर्नु। त्यस्तै गरेर विभिन्न किसिमले यो हाम्रो धर्म संस्कृति वेशभूषा भाषालाई कसरी समाप्त गरेर अन्तर्राष्ट्रिय नीति नियम धर्म कर्म उनीहरूको परिचालन गरेर तपाईँको बामा भन्ने शब्द लोप हुँदै गयो, बाजे बजै भन्ने शब्द लोप हुँदै गयो, काका काकी भन्ने शब्द लोप हुँदै गयो।
नेपालका जो ठेट शब्दावलीहरू,
जो हाम्रा पुर्ख्यौली नासो हुन्, चिन्ह हुन्, शक्तिपीठ हुन्, त्यस्तै जसरी हाम्रो भाषाहरू हराउँदै जाँदैछ।
हजुर,
दिदी बहिनी दाजु भाइ इष्टमित्र नातागोतामा अब त्यो भाषा लोप हुँदै गयो, पाप बढ्दै गयो हेर्नुहोस्। त्यो भएर अब अहिले गएर तपाईँको हाड नाता समस्या खडा हुने, आफन्तमा विवादहरू चल्ने, अब यी प्रक्रियाहरू पनि त नेपालमा करिब करिब सुरु भयो नि त अहिले त। त्यो किन भयो? हाम्रो धर्म संस्कृति लोप भएका कारणले भयो। त्यो आजापूजाहरू मठ मन्दिरहरू ध्वस्त भएका कारणले भयो, सबै कुराहरू भयो। तर शक्तिपीठ त छन्, तपोभूमि देवोभूमि। अरू राष्ट्रमा कृत्रिम बनाएर शक्ति बनायो भने मठ मन्दिरहरू कृत्रिम आफूले हाम्रो नक्कल लगाएर उनीहरूले बनायो, तर हाम्रो त प्राकृतिक हुन् नि। हिमशिखरदेखि तराई भूमिसम्म प्राकृतिक चाहिने मठ मन्दिर हुन्, प्राकृतिक देवी देवता हुन्, शक्तिपीठ हुन्। हेर्नुहोस् यस्ता झरनाहरू। अब यस्तो भएको राष्ट्रलाई अब बाह्य राष्ट्रहरूको हस्तक्षेपले गर्दाखेरि हाम्रो
होइन बाहिरी अब मान्छेहरू त अब खेल्न खोज्छन्, तर अब यहाँ त के भन्दा यहीँकै तपाईँ हाम्रै नेपाली दाजुभाइहरू नै के भन्दा यो धन्दामा लागेको देखियो होइन।
खेल्न खोज्छन्, त्यो स्वाभाविकै हो। हाम्रा नेपाली दाजुभाइ बिक्री भयो नि त।
होइन, सबैभन्दा त अब यो दुःखद कुरा त के हो भन्दाखेरि यो गोरखनाथ मठबाट जुन गुठीले 2.5 देखि 3 लाख रुपियाँ भाडा उठाएर लैजान्छ, तर यो मठको अवस्था चाहिँ यो अवस्था चाहिँ यसको चाहिँ के भन्दा संरक्षण गर्नतर्फ उसको चाहिँ कुनै ध्यान छैन यो मन्दिरको संरक्षण गर्नतर्फ। भनेपछि यो त योजनाबद्ध, राज्य नै योजनाबद्ध रूपमा लागेको देखियो नि।
हजुर, अब त्यो गुठीले बनाएको भने हामी आएदेखि यो चाहिँ फर्स गरिदियो तलको यो पुरै, अनि यो घरको झ्याल ढोकाहरू चाहिँ मर्मत नयाँ थपिदियो।
हजुर, यो झ्यालढोका चाहिँ गुठीले चाहिँ ए हजुर हजुर,
यो सडेर खतम थियो पहिला, यो गुठी संस्थानले नै बनाइदिएको यो 15-20 वटा झ्याल ढोका, अनि यो तलको यो फर्स यो चाहिँ गुठीले नै बनाएको हामी आएपछि। अब त्योभन्दा पहिले के कस्तो आएपछि चाहिँ यो निर्माण गरिदिनु भयो गुठीको हाकिमहरूले।
यो तपाईँहरू आएपछि बनायो।
अब चाहिँ अब अरू भवनहरू निर्माण गर्ने, अब सबभन्दा जरुको मन्दिरको समस्या छ यहाँ।
सबभन्दा मन्दिरको समस्या छ।
जो गोरखनाथको 22 इन्चीको मूर्ति छ त्यो अलिकति फराकिलो भएदेखि आजा पूजा गर्नु, अब मलाई त त्यहाँ बस्ने ठाउँै छैन, ठाउँ पुग्दैन, त्यस्तो त्यो सानो भएको कारणले त्यो समस्या छ।
हजुर, त्यसैले तपाईँले राज्यलाई के भन्न चाहनुहुन्छ?
अब राज्यलाई त अब यो शक्तिपीठ गोरखनाथ नेपालका कुलदेवता, नेपालका चाहिँ नि शक्तिशाली भगवान् पृथ्वीनारायण शाहलाई 6 वर्षको उमेरमा गोर्खामा गोरखनाथले दर्शन दिएर
एकीकरण भएको देश।
एकीकरण गर्न उनी सफल भए। 17 वर्षको उमेरमा राज्यारोहण अभिषेक भयो। त्यसपछि उनले चाहिँ 22-24 राजाहरूलाई चाहिँ लडाइँमा हराएर राष्ट्र एकीकरण गरे। एकीकरण गरिसकेपछि त्यहाँबाट चाहिँ नुवाकोटमा राज्य सारे, नुवाकोटबाट पनि सेन्टर पोइन्ट काठमाडौँ काठमाडौँ सारे। त्यस्तै हिसाबले राज्यले कुनै पनि गोरखनाथको नजिकका सङ्घ संस्थाहरूले सम्पूर्णले गोरखनाथको चाहिँ आजापूजा 77 जिल्लामा राम्रोसँग चलोस्, गोरखनाथको नीति नियमअनुसार राज्य सञ्चालन होस् र पीठहरू गोरखनाथका अलिक ठुला उज्याला सबै भक्तजनले पनि यसो हेर्दाखेरि त्यो मन्दिर यस्तो यस्तो झलक्क देखिने। भक्तजन पनि आएर के भन्नुहुन्छ भने ओहो कति सानो हो त मन्दिर, यो हामीलाई त थाहै थिएन, यो ठुलो मन्दिर थाहा थियो, यो ठुलो मन्दिर दर्शन गर्थ्यो, यहाँ गोरखनाथ छन् भन्ने हामीलाई त थाहै छैन भन्ने भक्तजनहरूबाट पनि त्यो आइरहेछ।
हजुर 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 हजुर।
त्यो भएर सम्पूर्ण सङ्घ संस्था, राज्य गुठी संस्था, कर्मचारीज्यूहरूमा छिटोमा छिटो चाहिने यो गोरखनाथको मन्दिर अलिक ठुलो बनाइदिएदेखि यसमा हामी धेरै सन्तुष्ट हुने थियौँ।
ल, धन्यवाद, तपाईँले यो समय दिनुभयो।
हजुर।
यो गोरखनाथ मठ थापाथली, यो मठको अवस्था अत्यन्त दयनीय अवस्था छ। यो गोरखनाथ मठ थापाथली मात्रै होइन, देशभरि रहेका गोरखनाथका मठ मन्दिरहरूमा राज्यको चाहिँ के भन्दा ध्यान जाओस् र नेपाल राष्ट्रका कुलगुरु गोरखनाथको संरक्षण गर्नु राज्यको दायित्व हो। हामीले आज यो डकुमेन्ट्री हामीले गोरखनाथ मठ थापाथली, यहाँ गोरखनाथको मन्दिर छ भन्ने पनि धेरैलाई जानकारी छैन, त्यो जानकारी पनि होस् र यो आवाज राज्यका नीति निर्माण गर्ने तहसम्म पुगोस् भन्ने उद्देश्यले नै यो डकुमेन्ट्री चाहिँ आज तयार गरिएको हो। यस प्रकारका डकुमेन्ट्रीहरू अरू पनि हामीले के भन्दा तयार गर्दै जनताको बिचमा सार्वजनिक गर्दै जानेछौँ र भक्तहरूको पनि यसतर्फ ध्यान आकर्षण होस्, राज्यको पनि ध्यान आकर्षण होस् र गुठी संस्थानको पनि ध्यान आकर्षण होस्।